नमस्कार, म कलाकार सिम्पल खरेल। तपाईहरु हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनको यो विशेष रिपोर्टमा यहाँलाई हार्दिक स्वागत छ। हामी स्वदेशी उत्पादनहरू कति प्रयोग गर्छौँ त्यो हामी आफैले महसुस गर्ने कुरा हो। तर हामीले विदेशी ब्रान्डहरूभन्दा पनि स्वदेशी ब्रान्डहरूलाई, स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्ने हो भने, स्वदेशी उत्पादन प्रयोग गर्ने हो भने स्वदेशी कल कारखानाहरू वृद्धि हुनुको साथै नेपालमै रोजगारको अवसरहरू धेरै छन्। नेपाली जुत्ताघरले 5 वसन्त पार गरेर छैटौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा समर इन्डोर फेस्टिभलको आयोजना गरेको छ। यो समर सेल फेस्टिभल नेपाली जुत्ताघरभित्रै आयोजना गरिरहेको छ, जुन आज एक समारोहको बीच यस समर सेलको उद्घाटन गरिएको छ। प्रमुख अतिथि चन्द्र ढकालज्यूको आतिथ्यमा सम्पन्न भएको यस कार्यक्रममा विगतका दिनहरूमा नेपाली उत्पादनका जुत्ता किन्नेका 5 जना i7 प्राप्त व्यक्तिहरू र 2 जना ल्यापटप प्राप्त गर्ने व्यक्तिहरूलाई गोला प्रसादद्वारा उहाँहरूलाई उपहार दिने निर्णय गरेको छ। केही समय पहिले जुत्ता किन्दाखेरि परेका कुपनहरू 3 4 4 9 1 2 1 3 1 1 6 9 6 1 9 3 2 9 1 3 7 7 1 ले आइफोन 7 पाउनेछन् भने 7281 र 13690 ले ल्यापटप पाउने घोषणा गरिएको छ। प्रस्तुत छ उक्त कार्यक्रमका प्रमुख झलकहरू मात्र न्युज अभियान टेलिभिजनमा।
आजभन्दा 6-7 वर्ष अगाडि हामी फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनसँग आबद्ध प्रतिस्पर्धी उद्योगी साथीहरू बसेर सबैजना एउटै अम्ब्रेला मुनि सबैको उत्पादन एकै ठाउँबाट बिक्री वितरण गर्ने भन्ने सोच बनाएर डिस्कस गर्दाखेरि कतिपय साथीहरूले त्यतिखेर हामीलाई उडाउनुहुन्थ्यो, उपहास गर्नुहुन्थ्यो। त्यसको बावजुद पनि केही मन मिल्ने साथीहरू मिलेर हामीले जुत्ताघरको अवधारणालाई अगाडि बढायौँ, रोकेनौँ, थुप्रो डिस्कस गऱ्यौँ, थुप्रो हामीले प्लानिङहरू गऱ्यौँ। त्यसमा धेरै साथीहरू आउनुभयो, धेरै साथीहरू आउनु भएन र हामीले यो अवधारणा हाम्रो सेक्टरभन्दा बाहिर कसैलाई डिस्कस गर्दाखेरि एक किसिमको उपहास जस्तो, हाँसो जस्तो हुन्थ्यो। एक आपसमा गलाकाट प्रतिस्पर्धा छ, एकै ठाउँमा बसेर बिजनेस गर्ने कुरा गर्छन् भन्ने टाइपको साइकोलोजी हामीले पाउँथ्यौँ त्यतिखेर। त्यो पनि यो हाम्रो सुरु भएर सञ्चालन भएकै पनि अब यो आउने भदौबाट छैटौँ वर्ष हुन लागेको छ। सोरुम 5वटा सोरुम चलिराखेको छ र हामीले निकट भविष्यमै छाया सेन्टर र पोखरा भन्ने कुरोमा हामी यहाँ भएका साथीहरू बाहेक बाहिरकाले पनि विश्वास गर्न बाध्य हुने अवस्था आइसक्यो। र आज हामी तपाईँहरूसँग पाँचौँ वर्ष पार गरेर आजको दिनमा हाम्रो समग्र फुटवेयर इन्डस्ट्री नै तपाईँको अब के हो के हो, अगाडि के हुने हो, पछाडि के हुने हो, भोलि के हुने हो, हामीले के गर्नुपर्ने हो, राज्यको यस्तै नीति नियम अवलम्बन गरिरहने हो भने हामीले उद्योगै छोडेर फेरि ट्रेडिङतिर जानुपर्ने हो कि व्यवसाय चेन्ज गर्नुपर्ने हो कि अथवा के हो भनिरहेको बेलामा अहिले नेपाली जुत्ता म्यानुफ्याक्चरिङको चाहिँ त्यो अवस्था रहेको कुरा आजभन्दा 1 वर्ष, 2 वर्ष, 3 वर्ष अगाडि तपाईँहरूको अगाडि हामीले भन्दाखेरि हामीले एकदम गजब गरिरहेका छौँ, हाम्रो ग्रोथ त 10% छ, 15% छ, 25% छ, हामीले चाहिँ 50%, 55% आयातलाई प्रतिस्थापन गरिरहेका छौँ भन्थ्यौँ भने विगत 1-2 वर्षदेखि खास गरेर भूकम्प गइसकेपछि चाहिँ यो इन्डस्ट्रीको डाउनफल सुरु भएको हो कि भन्ने हामीलाई लागिराखेको छ र आजको अवस्थामा चाहिँ अत्यन्तै क्रिटिकल अवस्थाबाट यो इन्डस्ट्री गुज्रिराखेको छ कि भन्ने हामीलाई अनुभूति भइराखेको छ। नेपालमा नेपाली जनताले सरदर हाम्रो एजुम्सन अनुसार एकजना नेपालीले दक्ष मेन पावर छैन, हामीसँग इन्फ्रास्ट्रक्चर छैन, हामीसँग टेक्नोलोजी छैन, लगानी गर्न बैङ्क डराउँछ भन्थ्यौँ। तर आजको दिनमा हामीलाई यो सबै चिज गर्न टेक्नोलोजी पनि छ, हामीसँग दक्ष कामदार पनि छन्, हामीसँग एकदम अनुभवी व्यवसायी पनि छन्। हामीलाई आज करोडौँ रुपियाँ बैङ्कले इन्भेस्टमेन्ट विश्वास गरेर इन्भेस्टमेन्ट पनि गरिरहेछ। तर राज्यको वक्रदृष्टि त नभनौँ, कृपा दृष्टि हामीमाथि नभएको भएर हामी चाहिँ अब योभन्दा अगाडि जान सकिन्छ कि सकिँदैन कि के गर्ने भन्ने अवस्थामा पुगेको अनुभूति हुन लागेको छ। कसो गरी त भनेर भन्नु होला, जस्तो दुई चारवटा कुराहरू छन्। जस्तो तपाईँको आजको दिनमा चाइनातिरबाट जुन तयारी सामानहरू आउँछ, त्यो तयारी सामान चाहिँ अन्डर इन्भोइसमा आउँछ। तर त्यही इन्डियातिर गएर तपाईँले हेर्नुभयो र बोर्डरमा गएर बस्नुभयो भने त्यहाँ भन्सार हुँदैन। त्यो राज्यलाई मात्रै लस छैन नि, त्यसले हामीलाई मात्रै लस छैन नि, राज्यलाई पनि त्यत्तिकै लस छ राजस्वको। त्यहाँ ठेक्कामा जुत्ता पास हुन्छ, 20 रुपियाँ, 50 रुपियाँ, 80 रुपियाँ पर पेयर उता बोर्डरमा लिन्छन्, यता बोर्डरमा लिएर आएर जिम्मा लगाउँछन्। हामीले तिनीहरूसँग कसरी प्रतिस्पर्धा गर्न सक्छौँ? योजना छ। यति भन्दै मेरो
व्यक्त गरिसकेको छ। अब हामी यस पछाडि अघिल्लो वर्ष दसैँदेखि हामीले नेपाली जुत्ता घरमा आएर जुत्ता खरिद गर्ने।
आइफोनबाट त्योबाट सुरु भयो। 3449।
यो नम्बर छ 3449 3449 13690 13690 नाम खाली।
र जुत्ताघरको स्थापना भएको करिब हामी 5 वर्ष पुरा गर्दै छैटौँ वर्ष प्रवेश गर्ने क्रममा छौँ। जुत्ताघरको उद्देश्य के थियो भने विगतमा धेरै वर्ष अगाडि रत्नपार्कको सेरोफेरोमा नगरपालिकाको भवन थियो र भवनको तलपट्टि बाँसबारी छाला जुत्ता कारखानाको सोरुम थियो र बाँसबारी छाला जुत्ता कारखानाको सोरुम विस्थापित भएपछि त्यहाँ नेपाली जुत्ता व्यवसायीहरूले नेपाली जुत्ता उत्पादन गरेर आफ्ना उत्पादनहरू रत्नपार्कको आसपास एकै ठाउँमा केन्द्रित रहेर नेपाली जुत्ताको बिक्री वितरण हुँदै आइरहेको थियो। त्यसपछि नगरपालिकाले त्यो भवन विस्थापित गरिसकेपछि चाहिँ हामीहरू विभिन्न ठाउँमा छरिएर बस्नुपर्ने अवस्था र हामी कोही विशाल बजारमा पनि गयौँ, कोही न्यु रोड भयौँ, कोही भोटाइटीको गल्लीमा गयौँ, कोही बागबजारतिर गयौँ, धेरै ठाउँमा छरिएर रहने भएकोले त्यति बेला तत्कालीन अवस्थामा नेपाली जुत्ता लगाउन चाहने उपभोक्ताहरूलाई एकीकृत रूपमा एकै ठाउँमा कसरी नेपाली वस्तु दिन सकिन्छ भन्ने उद्देश्यका साथ यो जुत्ताघरको स्थापना हामीले गरेका हौँ। जुत्ताहरूलाई राम्रा र सस्ता जुत्ताहरू, राम्रा क्वालिटीका जुत्ताहरू सस्तो मूल्यमा उपलब्ध गराउने र यो जुत्ताघरको जुन इन्डोर सोरुम छ यसको ब्रान्डिङ गर्ने, प्रचार प्रसार गर्ने र जति सक्दो धेरै उपभोक्ताहरूलाई यो हाम्रो सोरुम भिजिट गराउने हाम्रो उद्देश्य हो।
सामान्य कुरा परिवर्तन भएको अवस्था छैन। मैले अघि नै यहीँ केही साथीहरूसँग पनि कुरा गरेँ। आजभन्दा करिब 20 वर्ष अगाडि मदन कृष्ण हरिवंश दाजुले कान्तिपुर भन्ने टेलिसिरियल बनाउनु भएको थियो। त्यो टेलिसिरियलमा वडाध्यक्षको कथा व्यथा जुन किसिमले उजागर गर्नुभएको छ, आज पनि त्यसमा केही परिवर्तन भएको छैन। जे जस्तो अवस्थामा हिजो थियो, आजको समस्या बाटोको समस्या, ढलको समस्या, पानीको समस्या, यो समस्याहरू हिजो 20 वर्ष अगाडि पनि समस्या थियो। आज मुलुकको हामी क्यापिटलमा बसेर यो कुरा गरेको छौँ, यो समस्या आज जिउगति हुन्छ। त्यसैले यी सामान्यभन्दा सामान्य कुराहरू यसलाई सरलीकरण गरेर, यसलाई चाहिँ सहजीकरण गरेर यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु छ आजको ठुलो चुनौती भनेको। अर्को कुरा सँगसँगै अब स्थानीय तहमा ठुलो अधिकार छ। यहाँ स्थानीय तहमा हामीले उद्योग कल कारखानाहरू हामी आफैले स्वीकृत गरेर खोलाउन सक्छौँ। त्यसैले निजी क्षेत्रले ठुलो लगानी गरेको छ। जुत्ता क्षेत्रमा मलाई थाहा छ, म 64 सालमा मैले आफ्नो पहिलो आर एजेन्सी आफैले स्टार्ट गर्दाखेरि मैले होमनाथ दाईको बेस्ट फुटवेयरको ब्रान्डिङको काम पाएँ। मैले त्यो बेस्ट फुटवेयरको ब्रान्डिङ सँगसँगै यो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको चाहिँ मेलाको पनि ब्रान्डिङको काम, मेलाको प्रमोसनको कामहरू मैले गर्न स्टार्ट गरेँ। त्यतिखेरदेखि नै मलाई यहाँको समस्याको बारेमा थाहा छ।
सरकारको चाहिँ तर्फबाट यदि यस उद्योगलाई एउटा सपोर्ट गर्ने किसिमको चाहिँ यदि पोलिसीहरू बन्न सक्यो र नेपाली उद्योगलाई सपोर्ट गर्ने किसिमको एउटा पोलिसीहरू चाहिँ बन्न चाहिँ सक्यो भने उहाँहरूकै भनाइ अनुसार र अहिलेको एक्जिस्टिङ क्यापेसिटीकै हिसाबले पनि करिब 7-8 करोड जति 7-8 करोड जोड जुत्ता चाहिँ एक्सपोर्ट गर्न सक्ने चाहिँ सम्भावना एक्जिस्टिङ रहेको कुरा चाहिँ देखिएको चाहिँ छ। र यसले के देखाउँछ भने वास्तवमा हामीहरूले यो क्षेत्रलाई नेपालको कतिपय चाहिँ क्षेत्र जहाँ हामी 100% चाहिँ जस्तो विदेशबाट चाहिँ सामान इम्पोर्ट गरेर चाहिँ एउटा निर्भर हुनुपर्ने चाहिँ अवस्था छ भने यो जुत्ता त्यस्तो क्षेत्र रहेछ जुन चाहिँ 100% चाहिँ भन्नाले डोमेस्टिक माग चाहिँ पुरा गरेर पनि त्यति नै मात्रामा चाहिँ एक्सपोर्ट गर्ने एउटा जुन सम्भावना चाहिँ रहेको रहेछ। म चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट म चाहिँ के भन्न चाहिँ चाहन्छु भने वास्तवमा यस्तो किसिमको चाहिँ उद्योगहरूलाई यो निजी क्षेत्रको छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट गर्नुपर्ने चाहिँ कुराहरू अथवा नेपाल सरकारसँग चाहिँ लबिङ गर्नुपर्ने चाहिँ कुराहरूमा हामीहरूको पूर्ण साथ चाहिँ रहन्छ भन्ने कुरा म यहाँहरूलाई चाहिँ एउटा जानकारी चाहिँ दिन चाहिँ चाहन्छु। त्यसै गरेर भर्खर भर्खर मात्र हामी यो उद्योग वाणिज्य महासङ्घमा चाहिँ निर्वाचन भएर आइसकेपछि वास्तवमा हामीले केही कुराहरू हामीले चाहिँ इनिसिएसन लिने क्रममा हामीले चाहिँ के भनेको चाहिँ थियौँ भने उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको जति पनि व्यावसायिक भन्नाले अर्गनाइजेसनहरू हुन्छ उहाँहरूको वास्तवमा हरेक इस्युलाई चाहिँ उद्योग वाणिज्य महासङ्घले हरेक दिनमा आइपर्ने अथवा हरेक इस्युमा आउने चाहिँ जुन समस्याहरूलाई चाहिँ वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ भन्नाले सचिवालयमा एउटा त्यस्तो सेल चाहिँ राख्ने जुन सेलले वास्तवमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको हरेक व्यवसायीहरूको चाहिँ जुन इस्युहरू तुरुन्तै यो उहाँहरूको चाहिँ इस्युहरू सर्ट आउट गर्ने एउटा चाहिँ हेलो एफएनसिसिआई भन्ने सेल चाहिँ राख्न पर्यो भनेर वास्तवमा हामीले सुरुमा यो जुन हाम्रो चाहिँ नयाँ कार्य समितिको चाहिँ तर्फबाट हामीले चाहिँ सुरु गरेको थियौँ। त्यो चाहिँ वास्तवमा अब यो 1-2 दिनदेखि नै भन्नाले हामी कार्यान्वयन गर्ने चाहिँ क्रममा चाहिँ छौँ। हामीहरू चाहिँ जस्तो उद्योग व्यवसाय खास गरेर ट्रेडिङतिर चाहिँ मान्छेहरू चाहिँ भनेर लागेको चाहिँ देखिन्छ, व्यावसायिक चाहिँ घरानाहरू पनि। र हामीहरूको जुन एउटा उत्पादनशील क्षेत्रमा चाहिँ प्रायोरिटी दिएर लाग्नुपर्ने चिजहरू जुन एउटा सरकारको चाहिँ तर्फबाट जुन एउटा सपोर्ट गर्नुपर्ने चाहिँ छ, त्यो चाहिँ वास्तवमा एउटा साँच्चै अलिकति इन्करेज हुने हिसाबको सपोर्ट चाहिँ नभएको कारणबाट वास्तवमा यो उद्योग धन्दाहरू चाहिँ फस्टाउन नसकेको चाहिँ अवस्था छ।
नमस्कार, म कान्छी माया तामाङ, प्रथम तामाङ महिला आरोही। यहाँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान टिभी।